दाङको तुलसीपुर 7 गणेशपुर स्थित राप्ती शान्ति उद्यान गणेशपुरपार्कमा पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ। त्यहाँ शान्तिका अग्रदूत गौतम बुद्धको मूर्ति पनि राखिएको छ। त्यसलाई हेर्न पनि उत्तिकै घुइँचो लाग्ने गर्छ भने त्यहाँको वन जंगल सहितको सुन्दर वातावरणमा रमाउन पनि त्यहाँ पुग्ने गरेको अध्यक्ष डिलेराज भण्डारीले बताउनुभयो। त्यहाँ पानीको फोहरा, कृत्रिम पहाडबाट बगिरहेको झरना, चिडियाखानामा राखिएका बाघ, बाँदर, उल्लु, खरायोका बच्चा, चित्त लगायत जनावरहरूसँग पनि पर्यटकहरू उत्तिकै रम्ने गरेका छन्। त्यहाँ पोखरी समेत निर्माण गरिएको छ, जसमा डुङ्गा सैर पनि गर्न सकिन्छ। त्यसका लागि हाल 3वटा डुङ्गा रहेका छन्। पोखरीमा माछा पनि पालन गरिएको छ। अहिले 5000 माछा पोखरीमा राखिएको अध्यक्ष भण्डारीले बताउनुभयो। त्यहाँ रहेको हात्ती गैँडाको प्रतिमाले पनि उत्तिकै रौनक थपेको छ। रंगोली गार्डन र पिङ निर्माणको कार्य भइरहेको छ। त्यो पनि केही समयमा सकिने अध्यक्ष भण्डारीले बताउनुभयो।
अहिले यो राप्ती शान्ति उद्यानमा आकर्षणका केन्द्रहरू भनेपछि त तपाईँहरू देखिसक्नुहुन्छ। यहाँभित्र आइसकेपछि सबैभन्दा महत्त्वपूर्ण आकर्षकको केन्द्रबिन्दु भनेको त हाम्रो यही हामी जहाँ जसको अगाडि उभिरहेका छौँ शान्तिका अग्रदूत भगवान गौतम बुद्धको एउटा त एक नम्बरमा यही नै पर्छ भने भित्र हामीसँग झरनासहितको गार्डन छ। त्यस पछाडि हामीसँग रङ्गोली गार्डनहरू भयो अनि फाउन्टेन भयो, विभिन्न किसिमका हाम्रा जनावरका आकृतिहरू छन् र विभिन्न किसिमका हामी चराचुरुङ्गी र जङ्गली जनावरहरू लिएर एउटा संरक्षण गर्ने काम गरेर हामी एउटा मिनी जूको रूपमा यो अगाडि बढिरहेको छ। यो पनि एउटा पर्यटकको लागि अत्यन्तै राम्रो र आकर्षण बनिरहेको छ भने यहाँ आउने पर्यटकहरूलाई यहाँको मनोरम दृश्य, यहाँका बोट बिरुवा, यहाँको फुलेका फुलहरू, यिनी कारणहरूले गर्दाखेरि पनि यो पर्यटकहरूको अत्यन्त रोजाइमा पर्न सफल भएको छ। अहिले त यो अब बर्खाको समय हो, खासै त्यति धेरै उल्लेखनीय मात्रामा त छैन। अब चाडबाडको बेलामा र बिदाको दिनमा चाहिँ राम्रै उपस्थिति हुन्छ, 2000देखि 3000सम्मको पनि छ र अब सामान्य अरू दिनमा चाहिँ खासै त्यति 400-500 मात्रै पर्यटकहरूको आगमन भइरहेको छ। वार्षिक रूपमा भन्दाखेरि करिब करिब हाम्रो 2 लाखभन्दा माथि नै पर्यटकहरू चाहिँ यहाँ भिजिट गर्नुभएको छ र दिन प्रतिदिन यसको आकर्षण बढिरहेको छ, यसको महत्त्व बढिरहेको छ र यसमा पनि हामीहरूले सकेसम्म कसरी पर्यटकहरूलाई आकर्षण गर्न सकिन्छ भन्ने सोचका साथ यो सिङ्गो समिति अगाडि बढिरहेको हुन्छ। हामी थप संरचनाहरू थपिरहेका हुन्छौँ र त्यही थप संरचनाहरूको मनोरञ्जन लिनको लागि नै पर्यटकहरूको वृद्धि भइरहेको हुन्छ। नयाँ संरचनाहरू त हामीले तल एउटा गार्डन बनाउँदैछौँ, झरनासहितको गार्डन, हिमाल पहाड तराई जस्तो त्यहाँ एउटा झरना झरेको त्यस्तो गार्डन बन्दैछ। अनि त्यस पछाडि हाम्रो अब माछा पोखरी छ, त्यहाँ माछामा बोटिङ पुल बनिरहेको छ, बोटमा पनि मान्छेहरू बोट चलाएर मनोरञ्जन लिइरहनु भएको छ। भनेपछि विभिन्न किसिमका गार्डनहरू छन्, त्यहाँ आनन्द बसेर त्यहाँ आनन्द लिने मान्छेहरूको चाहिँ राम्रै उपस्थिति भइरहेको छ। हाम्रो मुख्य आम्दानी भनेको त प्रवेश टिकटै हो, एक नम्बरको मुख्य आम्दानी भनेको, र अरू त सहायक आम्दानी हुन्। अब जस्तो हाम्रो पिकनिकबाट आउँछ, पार्किङबाट आउँछ, त्यसै गरेर यो क्यामेराहरूबाट, हाम्रा सटर भाडाहरू छन्, पसलहरू, व्यापारिक पसलहरू छन्, यिनीहरूबाट आउँछ, क्यान्टिनबाट आउँछ। अनि त्यस पछाडि हाम्रो यो बोटिङ पुलबाट पनि मासिक लगभग 1 लाख जति बोटिङबाट आउँछ। भनेपछि हाम्रा आम्दानीका स्रोतहरू यिनै हुन्। देशभन्दा बाहिरका त फाटाफुट्टा हुन्छन् इन्डियनहरू र फाटाफुट्टा आउने फरेन कन्ट्रीहरूका र जिल्लाभन्दा बाहिरका ग्रुपमा आउनुहुन्छ, समूहगतमा राम्रो उपस्थिति भइरहेको छ, आउनुहुन्छ उहाँहरू बसै लिएर, सानो गाडीहरू लिएर बाहिरबाट आउनेको राम्रो छ। यो एउटा सानो समूहले सञ्चालन गरेको, श्री गणेश सामुदायिक वनले सञ्चालन गरेको एउटा पार्क हो। यसले एउटा के सन्देश दिन चाहन्छ भनेपछि वनबाट रुख दाउरा काटेर मात्रै, दार काटेर मात्रै आय आर्जन गर्ने होइन कि यसलाई यसरी ब्युटीकरण दिएर, सौन्दर्य दिएर पर्यटकहरूलाई आकर्षण गरेर पनि आम्दानीको राम्रो स्रोत बन्ने रहेछ भन्ने एउटा मेन सन्देश यसले प्रवाह गरिरहेको छ।
त्यति मात्रै होइन, त्यहाँ घोडा पनि सैर गर्न सकिन्छ। भित्र विभिन्न प्रजातिका फूलहरू पनि छन्, त्यसले पनि सौन्दर्य थपिरहेको छ। त्यहाँ रहेको चिल्ड्रेन पार्कमा पनि मानिसहरू उत्तिकै झुम्मिएका देखिन्छन्। पिङ स्विमिङदेखि बच्चाहरूले खेल्ने हरेक सामग्रीहरू राखिएका हुन्छन्। अध्यक्ष भण्डारीका अनुसार दैनिक 400 देखि 500 सम्म पर्यटकले अवलोकन गर्ने गरेका छन्। चाडपर्व र बिदाको समयमा भने दैनिक 2-3 हजार बढीले अवलोकन गर्ने गरेका छन्। यसरी सरदर वार्षिक 2 लाख भन्दा बढी पर्यटकहरूले गणेशपुरपार्कको अवलोकन गर्ने गर्दछन्। गणेशपुरमा जिल्ला बाहिरबाट पनि पर्यटकहरू आउने गरेका छन्। बाँके, बर्दिया, सल्यान, रुकुम, रोपलाबाट आउने गरेका छन्। बाहिरबाट दाङमा काम विशेषले आएकाहरू पनि गणेशपुर पार्कको अवलोकन नगरी फर्कँदैनन्। विद्यार्थीहरूलाई प्रवेशमा 50% छुट छ भने अपाङ्ग, असहाय, ज्येष्ठ नागरिकलाई निशुल्क प्रवेशको व्यवस्था रहेको छ। त्यो बाहेक अन्यले रु 30 को टिकट काट्नु पर्दछ।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
दाङको तुलसीपुर 7 गणेशपुर स्थित राप्ती शान्ति उद्यान गणेशपुरपार्कमा पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ। त्यहाँ शान्तिका अग्रदूत गौतम बुद्धको मूर्ति पनि राखिएको छ। त्यसलाई हेर्न पनि उत्तिकै घुइँचो लाग्ने गर्छ भने त्यहाँको वन जंगल सहितको सुन्दर वातावरणमा रमाउन पनि त्यहाँ पुग्ने गरेको अध्यक्ष डिलेराज भण्डारीले बताउनुभयो। त्यहाँ पानीको फोहरा, कृत्रिम पहाडबाट बगिरहेको झरना, चिडियाखानामा राखिएका बाघ, बाँदर, उल्लु, खरायोका बच्चा, चित्त लगायत जनावरहरूसँग पनि पर्यटकहरू उत्तिकै रम्ने गरेका छन्। त्यहाँ पोखरी समेत निर्माण गरिएको छ, जसमा डुङ्गा सैर पनि गर्न सकिन्छ। त्यसका लागि हाल 3वटा डुङ्गा रहेका छन्। पोखरीमा माछा पनि पालन गरिएको छ। अहिले 5000 माछा पोखरीमा राखिएको अध्यक्ष भण्डारीले बताउनुभयो। त्यहाँ रहेको हात्ती गैँडाको प्रतिमाले पनि उत्तिकै रौनक थपेको छ। रंगोली गार्डन र पिङ निर्माणको कार्य भइरहेको छ। त्यो पनि केही समयमा सकिने अध्यक्ष भण्डारीले बताउनुभयो।
अहिले यो राप्ती शान्ति उद्यानमा आकर्षणका केन्द्रहरू भनेपछि त तपाईँहरू देखिसक्नुहुन्छ। यहाँभित्र आइसकेपछि सबैभन्दा महत्त्वपूर्ण आकर्षकको केन्द्रबिन्दु भनेको त हाम्रो यही हामी जहाँ जसको अगाडि उभिरहेका छौँ शान्तिका अग्रदूत भगवान गौतम बुद्धको एउटा त एक नम्बरमा यही नै पर्छ भने भित्र हामीसँग झरनासहितको गार्डन छ। त्यस पछाडि हामीसँग रङ्गोली गार्डनहरू भयो अनि फाउन्टेन भयो, विभिन्न किसिमका हाम्रा जनावरका आकृतिहरू छन् र विभिन्न किसिमका हामी चराचुरुङ्गी र जङ्गली जनावरहरू लिएर एउटा संरक्षण गर्ने काम गरिरहेको हामी एउटा मिनी जूको रूपमा यो अगाडि बढिरहेको छ। यो पनि एउटा पर्यटकको लागि अत्यन्तै राम्रो र आकर्षण बनिरहेको छ भने यहाँ आउने पर्यटकहरूलाई यहाँको मनोरम दृश्य, यहाँका बोट बिरुवा, यहाँको फुलेका फुलहरू, यिनी कारणहरूले गर्दाखेरि पनि यो पर्यटकहरूको अत्यन्त रोजाइमा पर्न सफल भएको छ। अहिले त यो अब बर्खाको समय हो, खासै त्यति धेरै उल्लेखनीय मात्रामा त छैन। अब चाडबाडको बेलामा र बिदाको दिनमा चाहिँ राम्रै उपस्थिति हुन्छ, 2000 देखि 3000 सम्मको पनि छ र अब सामान्य अरू दिनमा चाहिँ खासै त्यति 400-500 मात्रै पर्यटकहरूको आगमन भइरहेको छ। वार्षिक रूपमा भन्दाखेरि करिब करिब हाम्रो 2 लाखभन्दा माथि नै पर्यटकहरू चाहिँ यहाँ भिजिट गर्नुभएको छ र दिन प्रतिदिन यसको आकर्षण बढिरहेको छ, यसको महत्त्व बढिरहेको छ र यसमा पनि हामीहरूले सकेसम्म कसरी पर्यटकहरूलाई आकर्षण गर्न सकिन्छ भन्ने सोचका साथ यो सिङ्गो समिति अगाडि बढिरहेको हुन्छ। हामी थप संरचनाहरू थपिरहेका हुन्छौँ र त्यही थप संरचनाहरूको मनोरञ्जन लिनको लागि नै पर्यटकहरूको वृद्धि भइरहेको हुन्छ। नयाँ संरचनाहरू त हामीले तल एउटा गार्डन बनाउँदैछौँ, झरनासहितको गार्डन, हिमाल पहाड तराई जस्तो त्यहाँ एउटा झरना झरेको त्यस्तो गार्डन बन्दैछ। अनि त्यस पछाडि हाम्रो अब माछा पोखरी छ, त्यहाँ माछामा बोटिङ पुल बनिरहेको छ, बोटमा पनि मान्छेहरू बोट चलाएर मनोरञ्जन लिइरहनु भएको छ। भनेपछि विभिन्न किसिमका गार्डनहरू छन्, त्यहाँ आनन्द बसेर त्यहाँ आनन्द लिने मान्छेहरूको चाहिँ राम्रै उपस्थिति भइरहेको छ। हाम्रो मुख्य आम्दानी भनेको त प्रवेश टिकटै हो एक नम्बरको मुख्य आम्दानी भनेको, र अरू त सहायक आम्दानी हुन्। अब जस्तो हाम्रो पिकनिकबाट आउँछ, पार्किङबाट आउँछ, त्यसै गरेर यो क्यामेराहरूबाट, हाम्रा सटर भाडाहरू छन्, पसलहरू, व्यापारिक पसलहरू छन्, यिनीहरूबाट आउँछ, क्यान्टिनबाट आउँछ। अनि त्यस पछाडि हाम्रो यो बोटिङ पुलबाट पनि मासिक लगभग 1 लाख जति बोटिङबाट आउँछ। भनेपछि हाम्रो आम्दानीका स्रोतहरू यिनै हुन्। देशभन्दा बाहिरका त फाटाफुट्टा हुन्छन् इन्डियनहरू र फाटाफुट्टा आउने फरेन कन्ट्रीहरूका र जिल्लाभन्दा बाहिरका ग्रुपमा आउनुहुन्छ, समूहगतमा राम्रो उपस्थिति भइरहेको छ, आउनुहुन्छ उहाँहरू बसै लिएर, सानो गाडीहरू लिएर बाहिरबाट आउनेको राम्रो छ। यो एउटा सानो समूहले सञ्चालन गरेको, श्री गणेश सामुदायिक वनले सञ्चालन गरेको एउटा पार्क हो। यसले एउटा के सन्देश दिन चाहन्छ भनेपछि वनबाट रुख दाउरा काटेर मात्रै, दार काटेर मात्रै आय आर्जन गर्ने होइन कि यसलाई यसरी ब्युटीकरण दिएर, सौन्दर्य दिएर पर्यटकहरूलाई आकर्षण गरेर पनि आम्दानीको राम्रो स्रोत बन्ने रहेछ भन्ने एउटा मेन सन्देश यसले प्रवाह गरिरहेको छ।
त्यति मात्रै होइन, त्यहाँ घोडा पनि सैर गर्न सकिन्छ। भित्र विभिन्न प्रजातिका फूलहरू पनि छन्, त्यसले पनि सौन्दर्य थपिरहेको छ। त्यहाँ रहेको चिल्ड्रेन पार्कमा पनि मानिसहरू उत्तिकै झुम्मिएका देखिन्छन्। पिङ स्विमिङदेखि बच्चाहरूले खेल्ने हरेक सामग्रीहरू राखिएका हुन्छन्। अध्यक्ष भण्डारीका अनुसार दैनिक 400 देखि 500 सम्म पर्यटकले अवलोकन गर्ने गरेका छन्। चाडपर्व र बिदाको समयमा भने दैनिक 2-3 हजार बढीले अवलोकन गर्ने गरेका छन्। यसरी सरदर वार्षिक 2 लाख भन्दा बढी पर्यटकहरूले गणेशपुर पार्कको अवलोकन गर्ने गर्दछन्। गणेशपुरमा जिल्ला बाहिरबाट पनि पर्यटकहरू आउने गरेका छन्। बाँके, बर्दिया, सल्यान, रुकुम, रोपलाबाट आउने गरेका छन्। बाहिरबाट दाङमा काम विशेषले आएकाहरू पनि गणेशपुर पार्कको अवलोकन नगरी फर्कँदैनन्। विद्यार्थीहरूलाई प्रवेशमा 50% छुट छ भने अपाङ्ग, असहाय, ज्येष्ठ नागरिकलाई निशुल्क प्रवेशको व्यवस्था रहेको छ। त्यो बाहेक अन्यले रु 30 को टिकट काट्नु पर्दछ।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।